नमस्कार सम्पूर्णमा, म धर्मेन्द्र अधिकारी। मैले एउटा कविता वाचन गर्ने कोसिस गरिरहेको छु। मैले धेरै पछि एउटा सिङ्गारिक प्रेमिल कविता लेखेको छु। यो कविता मेरो मात्रै कविता हुने छैन, यो धेरैसँग संयोग हुन सक्छ। संयोग भयो भने तपाईँहरू मिलेपछि संयोग मात्र सम्झिनु होला भन्दै मेरो कविता सुरु गर्न चाहन्छु। कविताको शीर्षक छ उसले छोडेका अवशेषहरू। कविता यसरी सुरु हुन्छ। कोही मान्छे यसरी आउँछ पत्तै हुँदैन, बस्दा यसरी बस्छ तारे भिर जस्तै, जाँदा यसरी जान्छ कृष्ण भिरको पहिरो जस्तै, यसरी जान्छ अनवर। अनि यताउताका आशाहरू चुडेर लान्छ, टिपेर लान्छ, पुरेर लान्छ, अनि समूल नष्ट हुने गरेर मारेर लान्छ, पत्तै हुँदैन। प्रिया तिमी पनि, प्रिया तिमी पनि त्यही अपरिचित मान्छे हौ। खै कसरी यो कठोर र साँघुरो मनमा राज गर्यौ पत्तै भएन। अनि भूकम्प बनेर गयौ हाम्रो सम्बन्धका सबै संरचनाहरू भत्काएर, आशाका बिहानीहरू मारेर पत्तै भएन। तिमीलाई हेरेर नअस्ताउने यी आँखा, तिमीलाई हेरेर नअस्ताउने यी आँखा, तिम्रो बोली सुनेर नथाक्ने यी कान, तिम्रा हरेक कुरालाई विश्वास गर्ने यो मन, तिम्रा अङ्गालोमा बेसरी कसिने यी हातहरू आज बेसहारा छन्, प्रिया टुहुरा छन्। तिमी त अणुबम रहेछौ, मनलाई हिरोसिमा र नागासाकी जस्तै बनायौ। तिमी गयौ, तिमी गयौ, तिमी जाऊ, तिमी जानेछौ। जहाँ तिमी बस्दाखेरि जग बनेर गाडिएका विश्वासका किलाहरू, जहाँ तिमी बस्दाखेरि जग बनेर गाडिएका विश्वासका किलाहरू निकालेर जाँदाको दुखाइ कल्पना गर त प्रिया। यो दुखाइ त कम हुँदै जाला, तर ती किला उखेलेका गहिरा घाउहरू कहिले पुरिने होलान्? तिमीले कुल्चेर गएका पैतलाका छापहरू कहिले पुरिने होलान्, कहिले मेटिने होलान्? तिम्रा हरेक यादहरू क्यामेराले कैद गरे जस्तै आइरहन्छन् पर्दामा, घरिघरि आइरहन्छन्। तिमी खुसी रहनु, तिमी खुसी रहनु, तिमी सुखी रहनु। कुनै पल म तिम्रो थिएँ, तर तिमी हरेक पल कसैको थियौ। तिमी सधैँ मेरै भइरहनेछौ, तर म सधैँ तिम्रो भइन। बस तिम्रो दुःख पीडा रोदनमा म थिएँ, बस तिम्रो दुःख पीडा रोदनमा म थिएँ, म छु अनि म सधैँ हुनेछु। माफ गर, तिम्रो मन मैले बुझ्न सकिनँ वा मेरो मन तिमीले बुझ्न सकेनौ। अनि नदीका दुई किनारा भयौँ हामी। व्यापारमा जस्तो प्रेममा लेनदेन हुँदैन प्रिया, व्यापारमा जस्तो प्रेममा लेनदेन हुँदैन प्रिया, केवल then मात्रै हुन्छ। तिमीले या मैले केवल then मात्रै हुन्छ। जतिखेर म तिम्रो थिएँ, तिमीलाई तन मन र वचन सबै दिन चाहन्थेँ, तर तिमी अर्कैको थियौ, तर तिमी अर्कैको थियौ। त्यसैले लिए नलिए र नलिने बहाना गर्थ्यौ र भन्थ्यौ, गर्थ्यौ र भन्थ्यौ, स्वार्थी अनि डडट भन्थ्यौ। प्रेममा मान्छे ज्ञानेन्द्रिय विहीन हुने रहेछ, संवेग विहीन हुने रहेछ, जो कसैको लागि यो मन र मस्तिष्क नै लाटो बन्ने रहेछ, अनि पो मान्छे पागल बन्ने रहेछ। हजारौं चोटि विश्वास दिलाएको फिर्ता लैजाऊ तिम्रो झुट्टो कसम, हजारौं चोटि विश्वास दिलाएको फिर्ता लैजाऊ तिम्रो झुट्टो कसम, फेरि अर्कैसँग प्रेम गर्दा काम लाग्छ प्रिया, अनि प्रेमको खेतीपाती फक्रिन्छ होला। तर त्यसैमा तिमीले थपेर गएको त्यो विगत, तर त्यसैमा तिमीले थपेर गएको त्यो विगत, छोडेर गएका यादहरू, टुटेर गएका साथहरू, चुटेर गएका सम्बन्धले मनमा राज गरिरहने रहेछ। जो हुँदा भन्दा नहुँदा, जो हुँदा भन्दा नहुँदा राज गरिरहने रहेछ, हजारौँ गुणा बढी यादगार हुने रहेछन्, हजारौँ गुणा बढी यादगार बन्दा रहेछन् उसले छाडेका अवशेषहरू। धन्यवाद। कोही मान्छे यसरी आउँछ पत्तै हुँदैन, बस्दा यसरी बस्छ तारे भिर जस्तै, जाँदा यसरी जान्छ कृष्ण भिरको पहिरो जस्तै यसरी जान्छ अनवरत। अनि यताउताका आशाहरू चुडेर लान्छ, टिपेर लान्छ, पुरेर लान्छ, अनि समूल नष्ट हुने गरेर मारेर लान्छ, पत्तै हुँदैन। प्रिया तिमी पनि, प्रिया तिमी पनि त्यही अपरिचित मान्छे हौ। खै कसरी यो कठोर र साँघुरो मनमा राज गर्यौ पत्तै भएन। अनि भूकम्प बनेर गयौ हाम्रो सम्बन्धका सबै संरचनाहरू भत्काएर, आशाका बियानीहरू मारेर, पत्तै भएन। तिमीलाई हेरेर नअस्ताउने यी आँखा, तिमीलाई हेरेर नअस्ताउने यी आँखा, तिम्रो बोली सुनेर नथाक्ने यी कान, तिम्रा हरेक कुरालाई विश्वास गर्ने यो मन, तिम्रा अङ्गालोमा बेसरी कसिने यी हातहरू आज बेसहारा छन्, प्रिया टुहुरा छन्। तिमी त अणुबम रहेछौ, मनलाई हिरोसिमा र नागासाकी जस्तै बनायौ। तिमी गयौ, तिमी गयौ, तिमी जाऊ, तिमी जानेछौ। जहाँ तिमी बस्दाखेरि जग बनेर गाडिएका विश्वासका किलाहरू, जहाँ तिमी बस्दाखेरि जग बनेर गाडिएका विश्वासका किलाहरू निकालेर जाँदाको दुखाइ कल्पना गर त प्रिया। यो दुखाइ त कम हुँदै जाला, तर ती किला उखेलेका गहिरा घाउहरू कहिले पुरिने होलान्? तिमीले कुल्चेर गएका पैतलाका छापहरू कहिले पुरिने होलान्, कहिले मेटिने होलान्? तिम्रा हरेक यादहरू क्यामेराले कैद गरे जस्तै आइरहन्छन् पर्दामा, घरिघरि आइरहन्छन्। तिमी खुसी रहनु, तिमी खुसी रहनु, तिमी सुखी रहनु। कुनै पल म तिम्रो थिएँ, तर तिमी हरेक पल कसैको थियौ। तिमी सधैँ मेरै भइरहनेछौ, तर म सधैँ तिम्रो भइन। बस तिम्रो दुःख पीडा रोदनमा म थिएँ, बस तिम्रो दुःख पीडा रोदनमा म थिएँ, म छु अनि म सधैँ हुनेछु। माफ गर, तिम्रो मन मैले बुझ्न सकिनँ वा मेरो मन तिमीले बुझ्न सकेनौ। अनि नदीका दुई किनारा भयौँ हामी। व्यापारमा जस्तो प्रेममा लेनदेन हुँदैन प्रिया, व्यापारमा जस्तो प्रेममा लेनदेन हुँदैन प्रिया, केवल then मात्रै हुन्छ। तिमीले या मैले केवल then मात्रै हुन्छ। जतिखेर म तिम्रो थिएँ, तिमीलाई तन मन र वचन सबै दिन चाहन्थेँ, तर तिमी अर्कैको थियौ, तर तिमी अर्कैको थियौ। त्यसैले लिए नलिए र नलिने बहाना गर्थ्यौ र भन्थ्यौ, गर्थ्यौ र भन्थ्यौ, स्वार्थी अनि डडट भन्थ्यौ। प्रेममा मान्छे ज्ञानेन्द्रिय विहीन हुने रहेछ, संवेग विहीन हुने रहेछ, जो कसैको लागि यो मन र मस्तिष्क नै लाटो बन्ने रहेछ, अनि पो मान्छे पागल बन्ने रहेछ। हजारौं चोटि विश्वास दिलाएको फिर्ता लैजाऊ तिम्रो झुट्टो कसम, हजारौं चोटि विश्वास दिलाएको फिर्ता लैजाऊ तिम्रो झुट्टो कसम, फेरि अर्कैसँग प्रेम गर्दा काम लाग्छ प्रिया, अनि प्रेमको खेतीपाती फक्रिन्छ होला। तर त्यसैमा तिमीले थपेर गएको त्यो विगत, तर त्यसैमा तिमीले थपेर गएको त्यो विगत, छोडेर गएका यादहरू, टुटेर गएका साथहरू, चुटेर गएका सम्बन्धले मनमा राज गरिरहने रहेछ। जो हुँदा भन्दा नहुँदा, जो हुँदा भन्दा नहुँदा राज गरिरहने रहेछ, हजारौं गुणा बढी यादगार हुने रहेछन्, हजारौं गुणा बढी यादगार बन्दा रहेछन् उसले छाडेका अवशेषहरू। धन्यवाद।